बोकाको राजखानी, यसलाई चाहिँ गाउँघरतिर बोकाको फल पनि भन्ने गरिन्छ। हो साथीहरू, आज मैले बोकाको राजखानी फरक तरिकाले पकाएको भिडियो लिएर आएको छु। यसरी पकाउँदाखेरि चाहिँ यो एकदम मिठो हुनुको साथै हेल्दी पनि हुने गर्दछ। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। मैले बोकाको यो जुन राजखानी लिएको छु यसमा चाहिँ प्राय मसिनो रौँहरू हुने गर्दछ। त्यो भएर मैले यो बोकाको राजखानीलाई चाहिँ एकछिन ग्यासमा पोलेँ, त्यसपछि यो चक्कुको सहायताले यो रौँहरू सबै हटाएँ। अब यो बोकाको राजखानी बनाउँदाखेरि चाहिँ पुच्छर पनि एउटा राख्दाखेरि राम्रो हुन्छ। प्राय राजखानीमा पुच्छर मिसाएरै बनाउने गरिन्छ। अब यो राजखानीलाई पहिला काट्न पर्ने हुन्छ। यो राजखानीको मुख्य भाग र यो मिठो भन्ने भाग यो जुन भित्रको गुदी हुन्छ यो एकदमै नरम हुन्छ, त्यो भएर यो काट्न समेत अप्ठ्यारो हुन्छ। प्राय चाहिँ मैले राजखानी काट्दाखेरि फ्रिजमा राखेर साह्रो बनाएर काट्ने गर्दथेँ। आज चाहिँ त्यो ग्यासमा त्यो रौँ पोल्दाखेरि चाहिँ यो फेरि नरम पनि भइसकेको छ। यो गुदीलाई चाहिँ यो भित्रबाट यो छालाबाट छुट्याएर नै काट्ने गरिन्छ। अब यो गुदीलाई चाहिँ बिस्तारै एकदम बिस्तारै काट्न पर्ने हुन्छ, नत्र यो नरम भएको हुनाले छिटो टुक्रिने पनि हुन्छ। यो गुदी काटिसके पछाडि चाहिँ अब बाँकी रहेको यो नसो र छाला हुन्छ, यसलाई पनि मैले पिस गर्छु। अब यो पुच्छरलाई पनि पिस गरेँ। पुच्छरमा चाहिँ यो कुरकुरे हड्डी हुन्छ, अलिकति काट्न अप्ठ्यारो पनि हुने गर्दछ। अब यो काटेर मैले सिद्धाइ पनि सकेको छु। अब आजको रेसिपीको लागि चाहिने अन्य सामग्रीमा यो राजखानी भइहाल्यो, त्यसपछि यो काटेको गोलभेडा भयो, अनि त्यसै गरी यो दुईटा तेजपत्ता, अनिखेरि यो काटेको प्याज भयो, यो चाहिँ जिराको धुलो लिएको छु, अनि यो हरियो धनियाँ भयो, यो अदुवा र लसुनको पेस्ट भयो। अब यी सबै सामग्रीहरू तयार भइसके पछाडि अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। अब यसमा सबैभन्दा पहिले मैले तेल तताउँछु। पहिले तेल चाहिँ अलि बढी नै तताउँछु, यसमा तेल बढी चाहिन्छ। अनि दुईटा यो तेजपत्ता फुराएँ। अब यो काटेको प्याजलाई मैले फ्राई गर्छु। अब यो प्याज चाहिँ अलि खैरो कलर नआउन्जेलसम्म फ्राई गरिन्छ। अब म यसमा अघि काटेर राखेको राजखानी ओइरिन्छु। अब यो चाहिँ टाँसिन नदिने गरी बिस्तारै चलाउनु पर्ने हुन्छ। यो धेरै बेसरी चलाउँदाखेरि यो फेरि टुक्रिने हुन्छ फेरि राजखानी, त्यो भएर हल्का गरी चलाउनु पर्ने हुन्छ, टाँसिन नदिने गरी। अब यसमा मैले बेसार र नुन राखेँ, नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब त्यसपछि मैले चलाउँछु नै। मैले अघि भने चाहिँ चलाउनु चाहिँ एकदम हल्का तरिकाले चलाउनु पर्ने हुन्छ। अब यसमा काटेको गोलभेडा मैले मिसाएँ। अब म यी सबै एकछिन फ्राई गर्छु। अब यो यत्तिको फ्राई भइसके पछाडि अब यो मैले अघि तेल अलि बढी राखेको छु, यो तेल चाहिँ हटाउँछु मैले। यसमा अरू मरमसला राख्नुभन्दा अगाडि तेल हटाउनु पर्ने हुन्छ, किनभने यो तेल बढी नै राखेको हो। अब मसला राखेपछि तेल हटाउन गाह्रो हुन्छ, किनभने यो मसलामा तेल मिक्स हुने हुन्छ। अब त्यस पछाडि मैले यो अदुवा लसुनको पेस्ट राख्छु। यसमा धेरै मरमसला चाहिँ राखिन्न, किनभने मरमसलाले फेरि यसको टेस्ट हराउने हुन्छ। अब मैले यसमा राख्ने अर्को मसला भनेको अब यो जिराको धुलो मात्रै राख्छु, त्यो पनि धेरै राख्दिनँ, थोरै राख्छु। अब एकछिन यसलाई चलाउँछु। हेर्नुहोस् त साथीहरू, अब यो पाकी पनि सकेको छ। यो यत्तिको भएपछि अब यसमा सबै मसलाहरू पनि लागिसकेको छ। अब यो पाक्यो। अब यसमा चाहिँ काटेको यो हरियो धनियाँ अलिकति मैले राखेँ। अब यो मैले यसमा योभन्दा अरू केही पनि मसला राख्दिनँ। अब यो पाकेर तयार भएको छ साथीहरू। अब म यसलाई सर्भ पनि गर्न लागिरहेको छु। हेर्नुहोस् त साथीहरू, बोकाको राजखानी देख्दै खाउँ खाउँ छैन त। तपाईँले बोकाको राजखानी कसरी पकाउनुहुन्छ कमेन्टमा आफ्नो अनुभव पनि सेयर गर्नुहोला। साथै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।